दर्शकबिन नमस्कार, नर्भिक हेल्थ एक्सचेन्जमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी मृगौलामा हुने पत्थरी र यसको उपचार प्रक्रियाको विषयमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नर्भिक इन्टरनेसनल हस्पिटलका युरोलोजिस्ट डाक्टर सञ्जीव भक्त विष्ट। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ।
डाक्टर साहब, आजभोलि चाहिँ यो मृगौलामा पत्थरीको समस्या बढिरहेको देखिन्छ, किन बढिरहेको छ यो समस्या?
आजभोलिको बिरामीहरूमा चाहिँ विशेष गरी चाहिँ अहिलेको जेनेरेसनमा भनौँ, यो एकदमै सेडेन्ट्री लाइफस्टाइलको कारणले गर्दाखेरि चाहिँ मृगौलामा पत्थरी बढी भइरहेको जस्तो देखिन्छ। किनभने अब एकदमै अफिस बेस्ड वर्कहरू धेरै भयो, फिजिकल एक्टिभिटिजहरू भएन, पानीको मात्रा मिलाउन सक्ने अवस्था भएन र खानपिनको पनि एकदमै जङ्क फुडहरू, बाहिरको खानपिनको व्यथिति नै भनौँ एक किसिमले, यही कारणहरूले गर्दाखेरि चाहिँ मृगौलामा पत्थरीहरू बढी देखिरहेका छन्।
डाक्टर साहब, यो मृगौलामा पत्थरी हुँदाखेरि चाहिँ सुरुवाती लक्षणहरू कस्तो कस्तो देखिन्छ, कस्तो लक्षणलाई चाहिँ हामीले व्यवस्था गर्नु हुँदैन?
विशेष गरी त अहिले हामीले हेर्दाखेरि कस्तो छ भने रेगुलर चेकअपहरू, बडी चेकअपहरू भइरहेको हुन्छ, अल्ट्रासाउन्डहरू गरिरहनु भएको हुन्छ। सो सबै किडनी स्टोनले लक्षण देखाएरै आउँछ भन्ने चाहिँ छैन, त्यो पनि बुझ्नु जरुरी छ। र त्यो जुन हाम्रो रुटिन चेकअपहरूमा जुन चाहिँ किडनीमा स्टोनहरू देखिरहेको हुन्छ सानो ठिनो, तिनीहरूलाई नजरअन्दाज गर्नु पनि भएन बिरामीहरूले। त्यो चाहिँ इन्सिडेन्टल फाइन्डिङको कुरा मात्र भयो। अब सुरुवाती लक्षण देखाउन जब स्टोनले चाहिँ सिम्टम्स देखाउन सुरु गर्छ, युजली चाहिँ हाम्रो यो कोखा दुख्ने समस्या, पिसाबमा समस्याहरू आइराख्ने, पिसाबमा रगत जाने, छिनछिनमा पोलिराख्ने, छिनछिनमा आइराख्ने, त्यस्ता समस्याहरू आउन सक्छ। र सँगसँगै चाहिँ एकदम अत्याधिक पेनको सँगसँगै एकदमै वाक वाक लाग्ने, भमिट हुने, यस्ता समस्याहरू चाहिँ युजली किडनी स्टोन्सले देखाउँछ। त्यस्ता समस्याहरू आइपरेमा चाहिँ हामीले तुरुन्तै युरोलोजिस्टलाई देखाएर अथवा एटलिस्ट एउटा भिडियो एक्सरे, जुन सामान्य भाषामा भन्ने गरिन्छ, भिडियो एक्सरे नै गर्दा पनि धेरै कुरा थाहा हुन्छ।
हजुर, यो मृगौला पत्थरी भएपछि नर्मली अपरेसन गर्नुपर्छ, शल्यक्रिया गरेर निकाल्नुपर्छ भन्ने पनि गरिन्छ, कसैले त आफै पनि जान्छ भन्ने र विभिन्न विधिहरू पनि अपनाउँछन्। अहिले प्रचलित विधि चाहिँ के छ उपचारको?
अब विशेष गरी यो किडनीको स्टोन अथवा किडनीबाट पिसाब बगेर जाने नलीको पत्थरी भनौँ, पिसाब थैलीको पत्थरी भनौँ, कुनै पनि युरिनरी सिस्टमको पत्थरी चाहिँ शल्यक्रिया अथवा अपरेसनमा जानै पर्छ भन्ने जरुरी चाहिँ होइन। सबै कुराहरूको इन्डिकेसन हुन्छन्। यदि त्यसले गर्दाखेरि मानिसको जीवनमा चाहिँ धेरै प्रभाव परिरहेको छ अथवा त्यसको कारणले गर्दाखेरि मृगौला बिग्रिने अवस्था छ, त्यो पत्थरी कहाँ छ, कत्रो छ, कसरी बसेको छ, त्यस्ता विभिन्न कुराहरूले चाहिँ यसको चाहिँ शल्यक्रिया गर्नुपर्छ पर्दैन भन्ने कुराहरू निर्धारण गरिन्छ। अब कतिपय पत्थरीहरू पानीको माध्यमबाट आफै जाने पनि सम्भावना हुन्छ, तर यसका धेरै क्राइटेरियाहरू छन्। अब हामी मूलत अहिलेको स्टेजमा सबभन्दा प्रचलित शल्यक्रियामा जाने हो भने चाहिँ अहिले चाहिँ हाम्रो नयाँ रेट्रोग्रेड इन्ट्रारेनल सर्जरी अथवा आरआइआरएस भनेर चाहिँ एकदमै प्रचलित नयाँ लेजर सिस्टमको एउटा शल्यक्रिया छ। यो चाहिँ अहिले सबभन्दा धेरै नै प्रचलित छ भन्नुपर्ला।
यो उपचार पद्धति चाहिँ कसरी अब प्रयोग गरिन्छ डाक्टर साहब, अलि सबैले बुझ्ने गरी भनिदिनुहोस्।
हजुर, अब यो चाहिँ कस्तो छ भने यो सबभन्दा लेटेस्ट सर्जरीमै पर्छ संसारभरि नै। र यसमा चाहिँ हाम्रो के हुन्छ भने बिरामीलाई कतै पनि शरीरमा सानो एउटा चोट पनि पुर्याउनु पर्दैन। सो बिरामीको नर्मल हिसाबले जहाँबाट पिसाब आउने हो, हामी त्यहीँबाट दूरबीन छिराएर गएर पिसाबको नली हुँदै हामी किडनीभित्र पनि छिर्न सक्छौँ। र हामीसँग यो इन्ट्रारेनल सर्जरी गर्ने यस्तो किसिमको एउटा दूरबीन हुन्छ जुन चाहिँ जताततै बाङ्गिन्छ। सो बेसिकली किडनीभित्र चाहिँ यो मृगौला भयो भने यसमा विभिन्न कोठै कोठाहरू हुन्छन् जहाँ पत्थरहरू लुकेर बसेका हुन्छन्। सो यो दूरबीन चाहिँ हामी पिसाब फेर्ने नलीबाटै भित्र किडनीभित्र छिरेर सबै कोठाभित्र हामी चाहिँ घुम्न सक्छौँ। र अर्को एउटा मसिनो फाइबर जस्तो हुन्छ जुन लेजर भनिन्छ, त्यसले चाहिँ मृगौलाभित्रै छिरेर पत्थरीलाई चाहिँ सजिलै बालुवाको धुलो बनाउन सकिन्छ, जुन धुलो चाहिँ पानीमा बगेर अथवा पिसाबमा बगेर आफै बाहिर निस्किन्छ। यही नै हो आरआइआरएसको पद्धति चाहिँ।
डाक्टर साहब, कस्तो अवस्थामा चाहिँ मृगौलाको पत्थरीको उपचार गर्नै पर्ने हुन्छ यो सर्जरीबाट?
अब बेसिकली हामीले मृगौलाभित्र हुने पत्थरीहरूको विभिन्न किसिमको उपचारहरू हुन्छन्। आरआइआरएसै गर्नुपर्छ भन्ने छैन, सबै अपरेसनहरूको चाहिँ एउटा इन्डिकेसन हुन्छ, कसलाई चाहिँ के गर्दा राम्रो हुन्छ र के गर्दा बेस्ट आउटकम दिन सकिन्छ त्यही अपरेसन गर्ने हो। सो हामीले आरआइआरएसको लागि चाहिँ एउटा स्टोन साइज पनि एउटा फ्याक्टर हो। युजली हामीले 20 एमएमसम्मको पत्थरी चाहिँ आरआइआरएस प्रविधिबाट गर्दाखेरि चाहिँ सजिलै क्लियर हुन सक्ने सम्भावना बढी हुन्छ। र अर्को कुरा भनेको चाहिँ यो आरआइआरएस प्रविधिको चाहिँ मृगौलाको तल्लो भागको स्टोनहरू, जुन चाहिँ लोवर क्यालेक्सतिरको स्टोनहरू, त्यतापट्टि गर्दाखेरि चाहिँ अलिकति समस्या आउन सक्छ। तर अहिले हाम्रो दूरबिनहरूको प्रविधिहरू नयाँ एडभान्स भइसकेको कारणले गर्दाखेरि युजली हामीले 20-25 एमएमसम्मको पत्थरीलाई चाहिँ सजिलै आरआइआरएसको माध्यमबाट कम्प्लिट क्लियरेन्स, अलमोस्ट 100% क्लियरेन्सै गर्न सक्छौँ अहिले चाहिँ।
हजुर, काहीँ चोटपटक पनि नलाग्ने, मतलब अब सर्जरी गर्न नपर्ने भएपछि बिरामीलाई पनि त छिटै निको हुन्छ होला, केही अरू कम्प्लिकेसन पनि कम हुन्छ होला। कति समयमा आउनुपर्छ बिरामी, भर्ना हुनुपर्छ कि पर्दैन, कस्तो हुन्छ?
हजुर, अब बिरामीमा भन्दा पनि हाम्रो ओभरअल जनमानसमा एउटा के कन्सेप्ट छ भने चाहिँ ल तपाईँलाई पत्थरी भयो अपरेसन गर्नुपर्छ भने चाहिँ मान्छे तर्सिहाल्ने एउटा त्यो चाहिँ छँदैछ। अब त्यसकै च्यालेन्ज स्वरूप चाहिँ आएको सर्जरी हो भनौँ। हामीले पहिला पहिला भनौँ अब मिनी पिसिएनएलहरू गर्दाखेरि अथवा चिरेर शल्यक्रिया गर्दाखेरि चाहिँ अब बिरामीहरू अलि धेरै आत्तिने हुन्थ्यो भने अहिले चाहिँ बिना चिरफार कतै पनि घाउ नै नभइकन अपरेसन हुन्छ, तपाईँको पत्थरी निकालिन्छ भन्दाखेरि बिरामी धेरै सहज रूपमा कन्भिन्स पनि हुनुहुन्छ। र यसमा चाहिँ हजुरको बेसिकली हामीले एक दिन मात्रै भर्ना गर्छौँ। जस्तै आज हामीले भर्ना गऱ्यौँ भने हामी आजै शल्यक्रिया गर्न सक्छौँ र भोलिपल्टै हामी डिस्चार्ज गर्छौँ बिरामीलाई, किनभने बिरामीको कतै पनि घाउ हुँदैन। र युजली हामीले कतिपय बिरामीहरूलाई बेहोसै नबनाइकन पनि अपरेसन गर्छौँ। सो आधी जिउ मात्रै लट्ठाएर पनि यो अपरेसन सजिलै गर्न सकिन्छ। बिरामीलाई त्यसो गर्दा के सजिलो भयो, उहाँलाई चाहिँ हामीले आफैले हजुरको मृगौलाभित्रको पत्थरी यस्तो छ है, ल हेर्नुहोस् है भनेर उहाँले चाहिँ आफ्नो पत्थरीको अपरेसन भइरहेको हामीसँग गफगाफ गर्दै सहज रूपमै गर्न सकिन्छ। र हार्डली हामीलाई कुनै पनि प्रोसिड्योर गर्नलाई आधा घन्टा एक घन्टाभन्दा बढी युजली लाग्दा पनि लाग्दैन। सो the next day नै उहाँ मजाले डिस्चार्ज हुन सक्नुहुन्छ र अर्को दिनदेखि आफ्नो डे टु डे एक्टिभिटिज, आफ्नो काम सबै एकदम सहज तरिकाले गर्न सक्नुहुन्छ।
हजुर, यसरी उपचार गरेपछि यो मृगौलामा पत्थरी हुने समस्या फेरि दोहोरिन्छ कि दोहोरिँदैन डाक्टर साहब?
हो, अब यो प्रश्नको उत्तर चाहिँ अलिक जटिलै छ। हाम्रो तथ्याङ्क अनुसार के छ भने एकचोटि पत्थरी हुने मान्छेलाई विदिन 5 इयर्स, 5 वर्षभित्र 50% मान्छेलाई फेरि पत्थरी हुन सक्ने सम्भावना चाहिँ रहन्छ। किनभने त्यो शरीरको मेटाबोलिजम कस्तो छ त्यसमै भर पर्ने कुराहरू हो। तर त्यसलाई हामीले यो भन्नुको मतलब यो होइन कि अब मलाई पत्थरी हुन्छ हुन्छ भनेर व्यवस्था गर्ने होइन। पत्थरीको उपचार भनेको पत्थरी निकाल्नु मात्र होइन, फेरि हुन नदिनु पनि त्यसको मुख्य उपचार हो। सो यसमा चाहिँ फोकस गर्नुपर्छ। बेसिकली हामीले केमा ध्यान दिनुपर्ने भने त धेरै स्टोन जे कारण हुनसक्छ त्यसलाई मिनिमाइज गर्नु पर्यो। सो पानीको मात्रा हामीले मिलाउनु पर्यो। एटलिस्ट 2 देखि 2.5 लिटर पानी अनिवार्य रूपमा पिउनै पर्यो 24 घन्टामा। अर्को कुरा भनेको म्याक्सिमम स्टोन्सहरू चाहिँ क्याल्सियम अक्जालेटको कारणले गर्दाखेरि हुन्छ। सो यो अक्जालेट रिच खानेकुराहरू जस्तै भनौँ ओखर, बदाम, रायोको सागहरू, जमिन मुनि फल्ने कुराहरू, डार्क चक्लेट्सहरू, यो कार्बोनेटेड ड्रिङ्क्सहरू, हाई एनिमल प्रोटिन, नुनको मात्रा बढी, यस्ता कुराहरूले चाहिँ स्टोन बढी बन्ने सम्भावना बढी हुन्छ। सो यो सबै कुराहरूलाई अलिक कम गराउन सक्नु पर्यो र साथसाथै आफ्नो तौल घटाउने, रेगुलर व्यायाम गर्ने, हामीले मूलत भन्नुपर्दा एकदम हेल्दी लाइफस्टाइल अपनाउनु नै स्टोन चाहिँ बारम्बार नहुनुको चाहिँ मुख्य प्रिभेन्सन नै हेल्दी लाइफस्टाइलै हो।
हजुर डाक्टर साहब, यो आरआइआरएसको जोखिमहरू चाहिँ के के छन्? सम्भावित कम्प्लिकेसनहरू हुन्छन् कि हुँदैनन्?
मेडिकल फिल्डमा जुनै पनि शल्यक्रिया चाहिँ कम्प्लिकेसन बिना चाहिँ हुँदैन। जति नै सेफ प्रोसिडियर भने पनि, हामीले सहज हुन्छ भने तापनि कम्प्लिकेसन बिनाको कुनै पनि प्रोसिडियर हाम्रो मेडिकल प्रोफेसनमा छैन। तर मूलत यो आरआइआरएस भन्ने प्रोसिडियरमा चाहिँ सबभन्दा अलिकति धेरै देखिने कम्प्लिकेसन भनेको चाहिँ इन्फेक्सनको हो। हुन त हामीले बिरामीको शल्यक्रिया गर्नुभन्दा अगाडि नै पिसाबको रुटिन जाँच, कल्चरहरू गरेर इन्फेक्सन नहुने अवस्थामा मात्रै यो अपरेसन गरिन्छ। तैपनि हामीले चाहिँ पत्थरीलाई चाहिँ मसिनो धुलोहरू बनाउँदाखेरि त्यहाँभित्र जमेर रहेका ससाना कीटाणुहरूका कणहरू नै भनौँ न, त्यहीहरू पनि निस्केर चाहिँ बिरामीलाई अलिकति इन्फेक्सन भइदिने, अपरेसन गरेको अर्को दिन चाहिँ अलिकति ज्वरो आइदिने, यस्ता समस्याहरू चाहिँ मूलत देखिन्छन् यो आरआइआरएस भन्ने अपरेसनमा एक नम्बर। तर त्यो ठुलो कुरा भएन, त्यसलाई हामीले सहजीकरण गराउन हामीले एन्टिबायोटिक्सको मार्फतबाट नै सहजै उपचार हुन्छ। तर मैले हजुरलाई भने जस्तो आजको भोलि नै घर पठाउन नसकिएला, तर 2-3 दिनको दौरानमा युजली एन्टिबायोटिक अपग्रेड गरेपछि युजली त्यो नर्मल भएरै जान्छ। र अर्को कुरा भनेको चाहिँ डिफिकल्ट एक्सेस, कहिलेकाहीँ चाहिँ एकदमै अप्ठ्यारो कुनाहरूमा बसेका ढुङ्गाहरूलाई चाहिँ आरआइआरएस पद्धतिबाट कम्प्लिट क्लियरेन्स गर्न नसकिने सम्भावना पनि रहन्छ। त्यो बाहेक अरू सामान्य त्यस्तो ठुलै कुनै कम्प्लिकेसनहरू युजली हामीले इन्काउन्टर गरेका छैनौँ।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा यो मृगौलामा पत्थरी अथवा कुनै पनि समस्या हुन नदिन कस्ता कुरामा ध्यान दिनुपर्छ, हाम्रो दर्शकहरूलाई सुझाव दिनुहोस् न।
हजुर, अब मूलत त्यही नै हो, बारम्बार एउटै कुरै हो हजुरको, एकदमै हेल्दी लिभिङ, हेल्दी लाइफस्टाइल, हाम्रो शारीरिक व्यायाममा ध्यान दिनु पर्यो। पानीको मात्रा मैले भनिहालेँ, 2.5 लिटरदेखि 3 लिटर पानी प्रयोग गर्नु पर्यो। कुनै दिन धेरै गर्मी छ, पसिना बढी बगाइया छ भने बढी खानु पर्यो। आफ्नो मूलत आफूले पिसाब फेर्दाखेरि पिसाबको रङ धेरै पहेँलो अथवा रातो रातो देख्यो भनेर बुझ्नु पर्यो कि मलाई आज पानी पुगेको छैन, पानीको मात्रा बढाउनु पर्यो। र पत्थरी धेरै हुन सक्ने सम्भावित खानेकुराहरूलाई अलिकति कम गराउनु पर्यो। सँगसँगै साइट्रेट रिच कुराहरू चाहिँ अलिक बढायो भने चाहिँ त्यसले पनि पत्थरी हुनलाई अलिक कम, अलि मद्दतै गर्छ। सो बेसिकली यही कुराहरूमा आफ्नो healthy lifestyle, healthy life being healthy eating ह्याबिट्समै ध्यान दिनु जरुरी हुन्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समयको लागि धन्यवाद डाक्टर साहब। नमस्ते।
हस्, thank you, नमस्ते।
यो साताको प्रश्न रहेको छ कि आरआईआरएस सर्जरी दूरबीनको माध्यमबाट गरिन्छ? हरेक हप्ता तपाईहरूलाई एउटा प्रश्न राख्नेछौँ। यसको सही जवाफ दिने मध्ये एकजनाले पाउनुहुनेछ नर्भिक इन्टरनेसनल हस्पिटलमा फ्री ओपिडी कन्सल्टेसन। हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मृगौलामा हुने पत्थरी र यसको उपचार प्रक्रियाको विषयमा कुराकानी गर्यौं। यदि यो विषयमा कुनै जिज्ञासा छन् भने हामीलाई इमेल गर्न सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो norvikhealthexchange@gmail.com। यस्तै कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, अर्को साता फरक रोगको विषयमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि म प्रस्तोता रिता लम्साल सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।